आज सातौं सामाजिक सुरक्षा दिवस हो। यो अवसरमा म यहाँहरू सबैलाई, हामी सबैलाई सामाजिक सुरक्षा प्रदान गर्ने सन्दर्भमा राज्यले प्रभावकारी नीति अपनाउन जरुरी छ। त्यसमा सँगसँगै मिलेर सहकार्य गरौँ। आजको दिनमा यो प्रतिबद्धता गरौँ। म त्यो अनुरोध गर्न चाहन्छु। नेपालको संविधानको मौलिक हक अन्तर्गत धारा 34 मा श्रमको हक उल्लेख छ, जसमा प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुनेछ भन्ने व्यवस्था गरिएको छ। सर्वदलीय सहमतिमा संविधान सभाबाट जारी संविधानको यो प्रतिबद्धता नेपाल सरकारका लागि एक बाध्यात्मक निर्देशन हो। हामी यसै बमोजिम श्रमिकको हित अभिवृद्धि गर्नका निम्ति क्रियाशील रहेको अनुरोध गर्न चाहन्छु। सबै श्रमिकलाई सामाजिक सुरक्षा योजनामा आबद्ध गराई उनीहरूको आर्थिक तथा सामाजिक जोखिमको न्यूनीकरण गर्ने, सर्वव्यापी सामाजिक सुरक्षाको अवधारणालाई मूर्त रूप दिने तथा योगदानमा आधारित सामाजिक सुरक्षाको संवैधानिक हकलाई सुनिश्चित गर्ने दिशातर्फ कोषका कार्यक्रम लक्षित छन्। यसका लागि आजको सामाजिक सुरक्षा दिवसको दिन यहाँहरू सबैलाई हार्दिक बधाई र अरू सफलताको निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु। आगामी दिनमा औपचारिक क्षेत्रमा श्रमिकलाई पूर्ण रूपमा समाहित गरी थप स्किमका साथ श्रमिकको मद्दत गर्ने क्षमता बढाउँदै लैजान हामी सबैको ध्यान केन्द्रित हुन सकोस्, त्यो पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। संविधानले गरेको व्यवस्था तथा नेपाली कङ्ग्रेस लगायत विभिन्न राजनीतिक दलहरूको अवधारणाको मान्यताको आधारमा हरेक श्रमिकको जीवन चक्रमा जोखिम व्यवस्थापन गर्ने प्रणाली स्थापित गर्न आवश्यक छ भन्ने मलाई लाग्दछ। 2074 श्रावण 29 गते तत्कालीन सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको कार्यकालमा संसदबाट योगदानमा आधारित सामाजिक सुरक्षा ऐन जारी भएको थियो। अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको मन्त्रीमण्डलले 2075 सालमा नियमावली तर्जुमा गरी ऐनको कार्यान्वयनलाई सहज बनाई आजको दिनलाई सामाजिक सुरक्षा दिवसको रूपमा मनाउने परिपाटी विकास गरेको थियो। यही जगमा उभिएर प्रत्येक नागरिकलाई जीवनका हरेक चक्रमा मद्दत गर्ने सोचका साथ ल्याइएको यो ऐनको कार्यान्वयन हामी सबैको प्राथमिकता र प्रतिबद्धता दुवै हो। सामाजिक सुरक्षा कोषले अहिले अन्तर्राष्ट्रिय श्रम सङ्गठनको सिफारिस गरेका 9 मध्ये 4वटा स्किम कार्यान्वयनमा ल्याएको छ। यसलाई बढी प्रतिफलयुक्त बनाउँदै लैजान आवश्यक छ। औषधि उपचार, स्वास्थ्य मातृत्व सुरक्षा योजना, दुर्घटना तथा अशक्तता उपचार योजना, आश्रित परिवार सुरक्षा योजना, वृद्ध अवस्था सुरक्षा योजना। कोषले औपचारिक क्षेत्र, अनौपचारिक क्षेत्र तथा वैदेशिक रोजगारमा गएका श्रमिकलाई पनि क्रमशः आबद्ध गर्दै लगेको छ। यो असाध्यै सराहनीय विषय हो। सुधारका लागि केही थप कामहरू हामीले गर्न जरुरी छ। अनौपचारिक क्षेत्रमा कार्यरत जस्तै घरेलु कामदार, इँटा भट्टामा काम गर्ने श्रमिक, मकै पोल्नेहरू, सवारी साधनका सहचालक, निर्माण क्षेत्रका श्रमिकहरू आदिलाई श्रमिक ऐनले अझै पनि समेट्न सकेको अवस्था छैन। यो कमजोर छ। जो कमजोर छ त्यसलाई राज्यले उच्च प्राथमिकताका साथ समेट्न आवश्यक देखिन्छ। अहिले कार्यविधि बनाएर कोषले औपचारिक क्षेत्रमा श्रमिकलाई समेट्ने प्रयास त गरेको छ, त्यसलाई उनीहरूको अधिकार, त्यसबाट पूर्ण रूपमा उनीहरूको अधिकार रक्षा हुँदैन। त्यसलाई ऐनमा नै समावेश गरेर अगाडि बढाउनु पर्ने हुन्छ भन्ने मलाई लाग्दछ। कोषले 4वटा स्किम बढाएर कम्तीमा आइएलओले सिफारिस गरेका सबै स्किम प्रयोगमा ल्याउन आवश्यक छ भन्ने मलाई लाग्दछ। नेपालमा सामाजिक सुरक्षाका छरिएर रहेका कार्यक्रमहरू छन्। अहिले सामाजिक सुरक्षामा ग्रास्त उत्पादनको करिब 4.5% र वार्षिक बजेटको 14.2% खर्च हुँदै आएको छ। यो 40 वर्षपछि क्रमशः 15% र 28% हुनेछ। यसलाई व्यवस्थित गर्न आवश्यक छ। त्यसैले छरिएर रहेका सामाजिक सुरक्षाका सबै कार्यक्रमलाई एकीकृत गर्न पनि आवश्यक छ। यसबाट प्रशासनिक खर्च घट्छ र सरकारको दक्षता बढ्ने स्थिति बन्दछ। ती तीन तहका सरकारको स्रोत एकै ठाउँमा राखौँ, लक्षित वर्ग प्रष्टसँग छुट्याउँ। त्यसो गर्न सकेमा अहिले नै हामीले लक्षित वर्गलाई थप सुविधा दिन सक्ने स्थिति बन्न सक्दछ।
हामीले नागरिकलाई दिने सेवा छिचोलेर होइन, एकीकृत गरेर प्रभावकारी ढङ्गबाट धेरै सुविधा दिनेतर्फ ध्यान दिन आवश्यक हुन्छ भन्ने मलाई लाग्दछ। सामाजिक सुरक्षामा जस्तै स्वास्थ्य क्षेत्रमा छरिएर रहेका कैयन कार्यक्रमलाई कानुन संशोधन गरी एकीकृत गरेर स्वास्थ्य बीमा बोर्ड अन्तर्गत चलाउन आवश्यक देखिन्छ। संसारभर सामाजिक सुरक्षा र स्वास्थ्य बीमालाई अलग कार्यक्रमको रूपमा सञ्चालन गरिएको छ। सामाजिक सुरक्षा कोषबाट आफ्ना सदस्यका लागि सञ्चालित स्वास्थ्य सहयोग कार्यक्रम मार्फतको सेवा स्वास्थ्य बीमा बोर्डबाट प्रदान गर्ने कार्यको थालनी गर्न आवश्यक छ जस्तो लाग्दछ। पहिलो चरणमा सबै छरिएका स्वास्थ्य सहयोग कार्यक्रमलाई स्वास्थ्य बीमा बोर्ड अन्तर्गत ल्याई कार्यान्वयन गरौँ र केही समयमा कानुन नै बनाएर एकीकृत गरौँ भन्ने हाम्रो प्रस्ताव छ। यसो गर्न सकेमा हामीलाई स्रोतको अपर्याप्तता जुन छ त्यो अन्त्य हुने स्थिति आउँछ। नागरिकले जस्तोसुकै गम्भीर रोग लाग्दा पनि पैसाको अभावमा उपचार नपाउने अहिलेको स्थिति अन्त्य हुन सक्दछ। त्यसैले सामाजिक सुरक्षा र स्वास्थ्य बीमा दुवैतर्फ छरिएर रहेका कार्यक्रमलाई एकीकृत गरेर जाउँ। हामीले नागरिकलाई चाहे बमोजिमको सुविधा यो यसो गरियो भने मात्रै उपलब्ध गराउन सक्ने स्थिति रहन्छ। हामीले 5 लाखको बिमा उपलब्ध गराउने भनेर प्रस्ताव गरेका छौँ। त्यसको निम्ति तयारी र छलफल पनि गरिरहेका छौँ। हामीले स्रोतलाई एकीकृत ढङ्गबाट अगाडि बढायौँ, नागरिकलाई योगदान गर्ने स्थिति निर्माण गर्न सक्यौँ भने 5 लाखको बिमा उपलब्ध गराउन कुनै गाह्रो छैन। संसारमा बिमा सम्पूर्ण रूपमा राज्यले मात्रै चलाएर चलेको छैन। नागरिकको योगदानमा आधारित बिमा प्रणाली विकास गरेर संसारमा बिमा चलेको स्थिति छ। हामी कहाँ बिमाको विषय छिरोलियो, सबै तहले खर्च गरेको पैसा अहिले झन्डै 31 अरब रुपियाँ रहेको छ। यो सामाजिक सुरक्षा कोष, प्रहरी, सेना, अन्य क्षेत्रमा यो सुविधाका निम्ति दिएका अरू अलग पैसाहरू छन्। ती सबैलाई एकीकृत ढङ्गबाट अगाडि बढाउन सक्ने हो भने 5 लाखको बिमा सुविधा उपलब्ध गराउन कुनै गाह्रो छैन। हामी नागरिकलाई सुविधा दिनका निम्ति पदमा बसिरहेका छौँ। नेपाल सरकार नागरिकलाई सुविधा दिनका निम्ति बनेको हो। तिनै तहका सरकार नागरिकलाई सुविधा दिनका निम्ति बनेका हुन्। सबै मन्त्रालयहरू नागरिकलाई सुविधा दिनका निम्ति बनेका हुन्। त्यसैले त्यसलाई एकीकृत गर्न नसक्नु हाम्रो कमजोरी हो। ती सबै पक्षलाई एकीकृत गरेर धेरैले योगदान गर्ने, धेरैको योगदानबाट थोरैले उपचार प्राप्त गर्ने स्थिति हामीले बनाउन सक्नुपर्छ। राज्यले लगानी गर्न सक्दैन, राज्यले यथोचित प्रबन्ध गर्न सक्दैन भने त्यसमा नागरिकको योगदान सजिलो गरी प्राप्त हुने स्थिति बन्नुपर्छ। तलब खाएकाहरूले थोरै पैसा बिमा कोषमा योगदान गर्ने स्थिति बन्यो भने तलब खानेहरूको योगदानबाट नखानेहरूले पनि स्वास्थ्य सुविधा प्राप्त गर्ने स्थिति रहन सक्छ। मजदुर, किसान जो भुइँ मान्छेहरू छन् उनीहरूले कुनै पनि खालको योगदान गर्न सक्ने स्थिति नरहन सक्छ। तर योगदान गर्ने सक्नेहरूबाट केही उनीहरूलाई धेरै हानि नपर्ने, त्यो थोरै पैसा लिँदा उनीहरूलाई धेरै समस्या नपर्ने स्थिति पक्कै पनि हुन्छ। तर उनीहरूको पैसाबाट पैसा तिर्न नसक्नेहरूलाई उपचार सुविधा उपलब्ध गराउन सक्ने परिस्थिति बन्न सक्छ। यो हामीले नयाँ प्रयोग गर्न खोजेको होइन, संसारमा सबैतिर प्रयोग भएको विषय हो। त्यसैले यसलाई एकीकृत बनाऊ, एकीकृत बनाएर व्यवस्थित ढङ्गबाट अगाडि बढाउँ र यसको निम्ति अरूसँग जोडिएको छुट्टै ढङ्गले काम गर्न सक्ने संस्था संरचना निर्माण गरेर कार्यान्वयन गर्ने इकाइ एउटा बनाउने, निगमन गर्ने इकाइ अर्को बनाउने, व्यवस्थित ढङ्गबाट यसलाई अगाडि बढाउन सकियो भने लोकतन्त्र भनेको अनुभूतिमा बदलिनुपर्छ, समाजवाद भनेको अनुभूतिमा बदलिनुपर्छ। हामीले भनेको लोकतन्त्रलाई हामीले अनुभूतिमा बदल्न सकेका छैनौँ। हामीले भनेको समाजवाद कस्तो हुन्छ भनेर मान्छेलाई महसुस गराउन सकेको स्थिति छैन। त्यसैले लोकतन्त्र र समाजवादलाई अनुभूतिमा बदल्नका निम्ति यो सामाजिक सुरक्षाको प्रत्याभूति हामीले गर्न सक्नुपर्छ। संविधानमा हामीले थुप्रै कुराहरू लेख्यौँ, राजनीतिक दलबाट हामीले थुप्रै कुराको निर्णयहरू गरायौँ, हामीले यसरी भाषण गरेर निर्णय गरेर थुप्रै कुराहरू भन्यौँ। हामीले भनेका सबै कुराहरू किन कार्यान्वयन गर्न सकेनौँ भने भनेका कुराहरू स्रोतसँग जोडिएन। स्रोतसँग नजोडिएका कारणले सिद्धान्तहरू कार्यान्वयन हुन सकेन। त्यसैले सिद्धान्तहरू स्रोतसँग जोडिने हुनुपर्दो रहेछ। त्यसैले मलाई लाग्छ व्यवस्थित ढङ्गबाट एकीकृत प्रणालीबाट सामाजिक सुरक्षा अगाडि बढाउने, स्वास्थ्य बिमा अगाडि बढाउने, एक अर्कासँग छुट्याउने भन्दा पनि जोड्ने, तर कार्यान्वयन छुट्टा छुट्टै पक्षबाट हुने स्थिति निर्माण गर्न सकियो भने हामीले बोलिरहेको, भनिरहेको, निर्णय गरेको र लेखेको सबै सिद्धान्तहरू कार्यान्वयन हुन सक्छन्। त्यसको प्रस्थान बिन्दु हामीले सामाजिक सुरक्षा, स्वास्थ्य बिमा बनाउन सक्छौँ। त्यस निम्ति सरकारले त सहकार्य नगर्ने कुरै भएन। देशको एउटा सरकार हो, त्यो सरकारभित्रका विभिन्न इकाइहरू जोडिएर कामलाई अगाडि बढाउने कुरामा बाहिर भनिए जस्तो समस्या छैन। सम्माननीय प्रधानमन्त्रीज्यूले बिमा प्रक्रियालाई अगाडि बढाउनका निम्ति उहाँले प्रक्रिया पुरा गर्नुहोस्, प्रोसेस पुर्याएर आउनुहोस् भनेर भन्नुभएको छ। त्यसअनुसार हामीले समिति बनाएर कार्यक्रम काम गरिरहेको स्थिति छ। माननीय श्रम मन्त्रीज्यूले यसलाई एकीकृत ढङ्गबाट अगाडि बढाउनुपर्छ भनेर भन्नुभएको छ। राष्ट्रिय योजना आयोगको उपाध्यक्षज्यूले यो सबै कुरालाई व्यवस्थित गर्ने गरी सहयोग पुर्याइरहनु भएको छ। त्यसैले हामी सबैले यसलाई एकीकृत गरेर अगाडि लिएर जाने गरी काम गरेको अनुरोध गरिरहेको कुराको अनुरोध गर्दै मेरो सर्लाही पुग्नुपर्ने बाध्यता भएको कारणले त्यो बुझिदिन पनि यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। सामाजिक सुरक्षा दिवसको यो अवसरमा सबै मजदुरहरूलाई, सबै किसानहरूलाई, सम्पूर्ण राज्यसँग अपेक्षा गर्ने सबैलाई म हार्दिक शुभकामना यस अर्थ व्यक्त गर्न चाहन्छु कि हामीले यहाँहरूको पक्षमा केही गर्न खोजिरहेका छौँ, यसलाई एकीकृत गरेर अगाडि बढाउन खोजिरहेका छौँ। यसले पक्कै पनि सकारात्मक नतिजा ल्याउनेछ। यसमा हामी सबैले सहकार्य गरौँ। धन्यवाद। जय नेपाल।